हामी मलेसिया बसेको चाहिँ 8 वर्ष भइसकेको छ होइन, र फाइनली अब 2025मा भ्लगिङ स्टार्ट गरेका छौँ।
घुम्ने हो।
लसाउने के हो, यी हाम्रो कम्पनीको साथीहरू पनि आइरहेछ। अहिले हाम्रो भर्खरै कम्पनीबाट छुट्टी भएको छ।
भेनालाई अब एक दिन अब कुकुर बिरयानी खुवाउनु पर्नेछ मिलाएर।
ओके गाइस, सो फाइनली अब हाम्रो होस्टेल आइपुग्यो। होस्टेलको भ्यू यो हो। यहाँ कार्ड स्क्यान गऱ्यौँ अनि फेस रिड गरेर अनि हाम्रो होस्टेलमा एन्ट्री। हेलो, गुड मर्निङ साथीहरू।
Hello, morning.
आजदेखि हाम्रो नयाँ भ्लग स्टार्ट हुँदैछ, daily vlog.
Daily vlog start भयो। हाम्रो चाहिँ चट्ट अहिले छुट्टी भएर ठ्याक्कै अब ड्युटीबाट चाहिँ रुम जाँदैछु। बाटोमा यसो हिँड्दै गफ गर्दै।
अहिले हामी चाहिँ मलेसियामा छ होइन। सो हाम्रो मलेसियामा बस्नुहुने सबै साथीहरू, मलेसिया आउन लागेका सबै साथीहरू फलो गर्नु होला होइन।
Follow, like, share, सब्सक्राइब।
so हाम्रो डेली भ्लग पनि आउँछ अनि ट्राभल भ्लग पनि आउँछ मलेसियाको। अनि हाम्रो मलेसियामा के कस्तो हुन्छ, हाम्रो नेपाली दाजुभाइहरू साथीहरू कसरी बस्छन् होइन, त्यो सब हामी आफ्नो भिडियोमा कभर गर्नेछौँ।
त्यो पनि बिस्तारै हामी देखाउनेछौँ होइन।
अनि हाम्रो मलेसियामा ट्राभल भ्लगहरू पनि सबै आउनेछ।
सही हो,
मलेसियामा के कस्तो ठाउँहरू छ होइन, त्यो सब हामी यसमा कभर गरेर हाल्नेछौँ। सो साथीहरूलाई गाइड पनि हुनेछ, कुन ठाउँमा कसरी घुम्न जाने, कुन ठाउँ कस्तो छ होइन, त्यो सब हामी यो भिडियोमा कभर अप गर्नेछौँ।
सही बात। ल भेना, केही एक दुई शब्द जाओस्
होइन, तपाईँको तर्फबाट जाओस् केही।
हाल्नु।
घुम्नुपर्छ, घुम्नुपर्छ, नघुमे त फेरि।
घुम्नुपर्छ होइन।
ल अब हामी चाहिँ बाटो अब अलिकति यहाँ बाटो कटेको थियो र कट्न गाह्रो भएर गरेको।
ओके ल भेना,
ल
अहिले चाहिँ हामी जोरबारू यता सेनै भन्ने जग्गामा छौँ होइन।
भेनाले अठाउने
अनि यहाँ चाहिँ एकदमै घुम्नको लागि एकदमै बेस्ट बेस्ट ठाउँहरू छन् सेनै जोरबारूमा होइन। तपाईँहरू पनि एकचोटि आउनु होला है घुम्नलाई।
ए हो
अहिले हाम्रो छुट्टी भएर अब हामी रुमतिर लागेछौँ। यसरी गफ हान्दै भ्लग बनाउँदै रुमतिर लाग्यौँ।
हेलो, यो चाहिँ हाम्रो भ्लग युट्युब आउँदै चाँडै नै।
हामी मलेसिया बसेको चाहिँ 8 वर्ष भइसकेको छ होइन, र फाइनली अब 2025मा भ्लगिङ स्टार्ट गरेका छौँ। हाम्रो त खासमा भ्लगिङ स्टार्ट गर्ने भनेको धेरै लङ टाइमदेखि प्लान थियो होइन, तर के कसरी स्टार्ट गर्ने धेरै च्यालेन्जिङहरू फेस गरिरहेको थिएँ होइन।
आयो है, बाटो घर टक्क होइन।
बोल्ने हाम्रो कन्भर्सेसन स्किल्स पनि अलि विक भएर अलि अगाडि अगाडि भ्लगिङ स्टार्ट गर्न सकिएन। तर 2025मा फाइनली अब जे जस्तो सुकै होस्, जति प्रब्लम भए पनि, कन्भर्सेसन स्किलहरू नभए पनि फाइनली स्टार्ट गर्नुपर्छ भनेर आजबाट भ्लगिङ स्टार्ट गरेको होइन।
अब हाम्रो भनेको चाहिँ यहाँबाट ठ्याक्कै 20-15 मिनट भनौँ, 10, 12, 13 मिनट लाग्छ हिँडेर रुम पुग्नलाई। अनि हाम्रो चाहिँ वकिङ डिस्टेन्स नै छ होस्टेल, त्यही भएर अब जाँदैछौँ।
त्यो भएन।
यता हान्नु यस्तो खतरा खतरा ठाउँहरू छ।
ल यो चाहिँ हाम्रो साना खाना खाने खानाहरू खाजाहरू लिने पसलहरू क्या।
भोलि ब्याग छैन
साथीहरूले सामानहरू पनि लिइरहेको छ हल्का होइन। ल कौवा बिरयानीहरू त लिइरहेको छ।
हाम्रो यहाँ कौवा प्रशस्त मात्रामा पाउँछ होइन। अब यहाँ कौवा बिरयानी बनाएर खानु पर्यो मलेसियामा।
भेनालाई अब एक दिन अब कुकुर बिरयानी खुवाउनु पर्नेछ मिलाएर।
खोइ छ कुकुर बिरयानी खाने अरे।
भेनालाई टक्क दामी के यस्तो होस् कि मान्छे थाहै नपाओस्।
कुकुर बिरयानी सब ल्याइदिएको।
होइन, कुकुर बिरयानी बनाए पनि होइन मान्छेलाई थाहा नहोस् के, त्यस्तो बनाइदिने क्या।
हाम्रो मर्निङको भ्यू, छुट्टी भएर मर्निङमा रुम जाने बेलामा हाम्रो भ्यू एकदम नै रमाइलो हुन्छ।
हल्का रोडहरू पनि देखाइदिनुपर्छ अलिक उताबाट।
यहाँको मलेसियाको मौसम पनि एकदमै राम्रो हुन्छ।
बाइकहरू
यहाँ हाम्रो बाइकको सोरुम, यहाँ कम्पनीमा काम गर्ने साथीहरूको बाइकहरू हो। यो हाम्रो एरिया चाहिँ पुरै कम्पनी नै कम्पनीले भरिएको हो क्या। यो जोरबारू सेना एरियातिर क्या कम्पनी नै कम्पनी लास्टै हुन्छ यहाँ। यो सहरी क्षेत्र भन्नाले पनि सहरी क्षेत्र त होइन, यो अलि कम्पनीहरूको एरिया हो क्या यो खासमा Johor Bahru. Okay guys, so finally अब हाम्रो होस्टेल आइपुग्यो। होस्टेलको भ्यू यो हो। अब होस्टेल 1 मिनट मात्रै टाढा छ हाम्रो। हाम्रो केटाहरू बाइकमा चाँडै आएर यहाँ मालपानीको जगाडमा छ।
लगाइरहेछ अरे।
क्यामेरा पठाऊ भाइ, अब त्यहाँ स्क्यान गरेको हाल्नुपर्छ।
ल गाइज, फाइनली अब हामी होस्टेल पनि आइपुग्यौँ र तपाईँहरूलाई हाम्रो होस्टेल छिर्ने प्रोसेस हेराइदिन्छौँ।
होटेल होइन हौ, होस्टेल। अरे है, होस्टेलभित्र छिर्ने तरिका यस्तो छ है। यहाँ आउने,
यहाँ अब
स्क्यान गरेर अनुहार देखाउने।
यहाँ कार्ड स्क्यान गऱ्यौँ अनि फेस रिड गरेर अनि हाम्रो होस्टेलमा एन्ट्री हुन्छ। होस्टेलको भ्यू यस्तो छ। के भयो फेरि?
अब यहाँ झन्डै गाडा हान्नु
गाह्रो हान्यो अरे।
अब हाम्रो अर्को कम्पनीको साथीहरू पुरै आउने जाने भइरहेछ। हामी अब काम गरेर जाने, अरू कम्पनीको साथीहरू आउने, त्यस्तै भइरहेछ कामहरू। यस्तो छ होस्टेल चाहिँ लास्टमा 5 तला कन्डो खरानीमा छ।
हुँदैन हुँदैन हुँदैन, फ्लिप हुँदैन।
तपाईँको
ओ हाम्रो साथीहरू यहाँ चाँडै आएर खाजा खाइरहेछ।
भोलि आउँछ हाम्रो ठेकुवा भन्ने च्यानल छ।
भरुवा टिमको युट्युब च्यानल।
रुम छिरुन्जेलसम्मको बताउँ है। अब तिमीलाई होइन, आज
हाम्रो त ब्लक पनि होस्टेल पनि सबभन्दा लास्टमा रहेछ यार। हिँड्दा हिँड्दा त होस्टेल छिरेदेखि रुममा छिर्नुसम्म नै 5 मिनट लाग्दो रहेछ हाम्रो त।
मान्छे मार्नु 2 मिनट लाग्छ थाहा छ?
3 सेकेन्ड हो, 3 सेकेन्ड।
2 सेकेन्ड मान्छे मर्नुलाई
यहाँ मान्छे मारामार भइरहेछ हाम्रो।
2 सेकेन्ड देखाउनु पर्छ अब त्यो कपडा धुने मेसिनहरू
के ए हाम्रो मेरो त आज लुगा पनि धुनुपर्छ यार।
मेसिनहरू देखाउन। अब हाम्रो मेसिनहरू कहाँ लाग्यो
यो अब फाइनली यो हाम्रो ब्लक आइसक्यो होस्टेलको। एन्ड यो हाम्रो लुगा धुने ठाउँ हो वासिङ मेसिनको। अनि यहाँबाट राइट साइड फर्केर फाइनली अब हाम्रो रुमतिर लाग्यौँ, रुम नजिक।
नयाँ नेपाली
ल गाइज, अब फाइनली हाम्रो
फाइनली रुमभित्र आउनु लाग्यो, बिल्डिङभित्र छिर्यो।
फाइनली होइन, हामी माथिबाट चढिरहेको छौँ हाम्रो रुममा।
रुमभित्र लाग्यौँ।
हाम्रो होस्टेलमा चाहिँ होइन लिफ्टको व्यवस्था छैन, हल्का पुरै 5 तलामा जानुपर्छ, पुरै गाडी गुलेली जान्छ होइन।
सही कुरा
रुम पनि 4-5 तल्लामा रहेछ हाम्रो यार। हिँड्दा हिँड्दा त सधैँ दिनको 5 चोटि तल माथि गर्नुपर्छ यार।
पुरै 12 घन्टा काम गरेर यसरी 5 तलामा पुरै हिँड्दाखेरि गाडी गुलेली कन्डो प्राय हुन्छ।
सही गइरहेछ है।
कसोले
बोली चाहिँ हो रहेछ यार,
दाइ यो बोली भनेको यसलाई के भन्छ भने नि, के यसलाई के भन्छ? लोकल यो भनेको लोकल हो के?
अब ल रुम कहाँ हो तिम्रो रुम आयो होइन,
लोकल बोली। ल जाउँ न रुमसम्म त्यहाँ, अनि त्यहाँबाट इन्डिङ गरेर।
त्यसपछि अब ल भाइको रुम यहाँ हो।
ल गाइस, हाम्रो फाइनली रुम पनि आइसक्यो।
ल हाम्रो रुम चाहिँ माथि छ।
ओके ल त साथीहरू, आजको भ्लगमा यतिकै। अब नेक्स्ट भ्लग अब हाम्रो कन्टिन्यू आइरहन्छ होइन। सो सबै साथीहरू फाइनली सब्सक्राइब गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। सो आजको भ्लगमा यतिकै।